अब नेकपा एमालेको 11औं महाधिवेशनमा म चाहिँ पदाधिकारीभित्रको कुनै पदमा उम्मेदवारी सल्लाह गरेरै दिन्छु। आज सचिवै त भन्दिनँ, तर के हो भने पदाधिकारीभित्र मेरो उम्मेदवारी हुन्छ। अब मलाई जे पदमा निर्वाचित हुन्छु त्यही हिसाबले भन्नुभयो भने सत्य हुनेछ र सत्य कुरा मात्रै बोल्नुपर्छ भन्ने मलाई लागेको हुनाले गर्दा अहिले आकांक्षी मात्रै हुँ। अब महाधिवेशन पश्चात परिणाम जे आउँछ त्यही अनुसारको परिचय दिनुहोला। अब अहिलेको स्थितिमा हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व सकेसम्म हामी सर्वसम्मत बनाउने पक्षमै लागिरहेका छौँ। तर केही कमरेडहरू अहिले बार्गेनिङको रूपमा विभिन्न पदमा उम्मेदवारीको घोषणा गरिराख्नु भएको छ। सकेसम्म यो महाधिवेशन एकताको महाधिवेशन हुनेछ र सबैलाई समेटेर लिएर जाने कुरामा मेरो विश्वास छ। म त्यही अनुरूप लागि पनि राखेको छु। त्यस कारणले गर्दा अहिले पक्ष विपक्षको कुरा नगरौँ। महाधिवेशन सम्पन्न भएपछि जित्ने र जिम्मेवारी पुरा गर्ने अनि कोही चाहिँ पराजित भएर पनि जिम्मेवारी पुरा गर्ने ठाउँमा पुग्नुहुन्छ भन्ने मलाई विश्वास छ। जनताको बीचमा सधैँ म गइरहेको व्यक्ति भएकोले गर्दाखेरि जनताको बीचमा कहाँ भन्नुहुन्छ त्यहाँ जान म तयार छु। विगतमा चुनावी सभा पनि देखेको छु, जनसभा पनि देख्छु, मत कसरी खस्छ त्यो पनि थाहा छ। त्यसकारण चुनाव 48 सालदेखि अहिलेसम्म लड्दै आएकोले गर्दाखेरि भर्खर सिकारुसँग मलाई चाहिँ तुलना गर्न मिल्छ र? जनताले त मत बाक्साभित्र गएपछि पत्याउने नपत्याउने कुरा हुन्छ। अहिले यो भर्खरको बच्चा जस्तै कोक्रोमा हलिरहेको र अरूले हलाइरहेकोलाई त्यसै तपाईँ पत्रकार मित्रहरूले चाहिँ बहादुरी र जितको ट्याग लगाइदिनु भयो भने तपाईँको विश्वसनीयता, तपाईँको सञ्चार माध्यमको विश्वसनीयता, तपाईँको मूल्याङ्कनको निष्कर्ष ठिक छ कि छैन भन्ने त्यो जनताले पनि त हेरिरहेको हुन्छ नि। उहाँ त एमाले सिद्ध्याउन लाग्नुभयो होला। एमाले सिद्धियो? एमालेको लालबाबु पण्डित जित्छ, एमाले जित्छ। कहिले सत्तामा पुग्छौँ, कहिले प्रतिपक्षमा पुग्छौँ, कहिले खुसीमा हुन्छौँ, कहिले दुःखमा पनि हुन्छौँ। जनताको जे मत अभिमत हुन्छ त्यसलाई स्वीकारेर अगाडि बढेका छौँ, संविधान मानेर अगाडि बढेका छौँ। संविधानमा लोकतन्त्र र गणतन्त्रप्रतिको जुन निष्ठा छ त्यसमा कमी हुन दिने छैनौँ। तर कसैलाई कुन दिन के मन लाग्छ, के बोल्छन्, के गर्छन् भन्ने कुरा चाहिँ बुझि नसक्नुको पछाडि लागेर कहीँ हुन्छ। देख्नु भएन, अस्ति चाहिँ हुरिएर आउनुभएको थियो, प्रधानमन्त्री त म भइगएँ भनेर बनिसक्नुभयो प्रधानमन्त्री हुरिएको भरमा। तपाईँहरूलाई थाहा छ कि छैन? त्यसै कारणले अहिले कहाँ को को हलिँदै हुनुहुन्छ, कता हुरिँदै हुरी बतास लाग्दैछ, त्यसको पछाडि नलागौँ। अनि एमालेको लहर पनि त हेर्नुहुन्छ नि। अहिले एमालेको शक्ति नभएको भए तपाईँ यत्रा पत्रकार मित्रहरू यत्रा क्यामेरा लिएर नेकपा एमालेको कम्पाउन्डमा आउनुहुने थिएन। कमजोरको पछि त कोही लाग्दैन, बलियाका पछि लाग्छन्। जेन्जीले च्युत गरेको होइन, जेन्जीको नाममा डलर युरो भारूले च्युत गरेको हो। यो बुझ्नु भएको छैन भने बुझिहाल्नुहोस्।